योगीजीका विशाल कार्यहरू हेऱ्यो भने त्यही सुरुको बहुदलीय व्यवस्था, पञ्चायती व्यवस्था र केही कार्यहरू यो बहुदलीय व्यवस्थाको पुनर्स्थापना भएका बेलामा भए। तर त्यो बेलाको शासकले, जुन बेलाको शासकले उहाँलाई जेल हाल्यो, बिजुलीको करेन्ट लगाउने लगायतको यातना दियो र फेरि जुन बेलाको शासकले उहाँको देहावसान हुँदाखेरिमा श्रद्धाञ्जली व्यक्त गर्ने सामान्य शिष्टाचार समेत व्यक्त गरेन, के तिनीहरूले आज आएर योगीजीका बारेमा कुरा गर्दाखेरिमा हामी पत्याउँछौँ र? ठुलो जनसमुदायले थाहा नपाउँदासम्म पत्याए जस्तो होला, तर जब यो तथ्य उजागर हुन्छ कसैले पत्याउनेवाला छैन। यदि योगीजीमाथि सम्मान हुन्थ्यो भने उहाँ बितेपछि पनि त्यो ग्रन्थहरू त्यसरी ताला चाबी लगाएर त्यसरी धमिराको आहारा बनेर त्यसरी गर्ने अवस्था आउँथ्यो र? आउने थिएन। हो, पछिल्ला केही वर्षहरूमा योगीजीको नाम लिएर प्रत्यक्ष उहाँसँग जोडिएका केही महानुभावहरू, त्यो परम्परासँग जोडिएका महानुभावहरू पनि।